हर महादेव, हर हर महादेव।
आम्बो मिसले बरु खतरा।
फुल टिपिदिउँ कि क्या, कसैले देखाएको त छैन नि, देखाएको छैन भने टिपिदिन्छु। Hello, good morning everyone, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज हामी हलेसी दर्शन गर्न जाँदैछौँ। 3:22 भयो अनि अब लाइन लाग्नुपर्ने हुन्छ, त्यही भएर छिटो छिटो जान लागेको। अनि हामी रेडी भइसकेको छौँ। आज म पुरै कालो पहिरनमा छु, म्याम पनि रेडी हुनुहुँदैछ। कति राम्रो नि। आज म तपाईँहरू सबैलाई हलेसी दर्शन गराउँछु ल, हलेशी महादेव दर्शन गराउँछु म। अनि ल गाइज, अब हामी निस्किन लागेको। बाहिर त पानी पो पर्दैछ, के पो गर्ने होला हौ, पानी पर्दैछ। चलो चलो, ठिकै छ त। Good morning. हामी हलेसी दर्शन गर्न जाँदैछौँ गाइज। क्युट मान्छे छिटो आउनु। हेलो। पानी परेर के चप्पल चाहिँ यहीँ छोड्नु पर्ने हुन्छ।
तपाईँको नि त्यो त भित्र चढाउनु मात्र।
अब हामी पूजा गर्न जाँदैछौँ। 5 बजेदेखि खुल्छ अरे, अनि अहिले चाहिँ 4 बज्यो। हर हर महादेव। गणेशमा फुल चढाउने रे। गणेश भगवानको दर्शन गर्नुहोस्। बन्द। यो लाइन यति धेरै लाइन छ, कतिखेर पाला आउँछ। फाइनल्ली मन्दिर खुलिसकेको छ। अब हर हर महादेव, हर हर महादेव। क्यामेरा लिन दिँदैन र भित्र हो र। अब यहाँबाट दर्शन गराउँछु म, क्यामेरा भित्र लिन नदिने भएकोले। यहाँबाट चाहिँ फोटो खिच्न मनाइ छ, त्यसैले यहीँबाट दर्शन गराउँछु म हजुरहरूलाई। हर हर महादेव, हर हर महादेव। कत्रो धेरै लाइन छ, आमामामामा। जानेको पनि त्यत्तिकै भिड छ, आउनेको पनि त्यत्तिकै भिड। म पनि लाइनमै छु।
जाऊ नमस्ते गरिदिनु।
जानु, नमस्ते गर्नु।
ल छोएर जिउमा छोएर यसरी छोएर यसरी।
यताको पूजा सक्यौँ, अब माथि। जय शम्भु। चलो चलो चलो। पूजा गरेर सकिसकेपछि बल्ल उज्यालो भयो। अब हामी जाने गणेश मन्दिरमा जाने। अब भित्र पूजा गरेर आएर होला।
1 2 3 go.
हो, पानी त छैन रहेछ त।
लु
जानु न उतापट्टि।
पानी नै कम रहेछ क्या यसमा त।
ल है मिस।
खाने गरेको भएछ एकताल क्या। हेर न,
आम्बो मिसले बरु खतरा।
हेर न, खाने गरेको भएछ एकताल।
दुई प्याकै एकैचोटि।
कहिले खानु त?
ल ल ल, झन् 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 भयो नि, झन्।
फाइनल्ली हलेसीको दर्शन गरिसकेको छौँ हामीले। अब गुफामा जाने। यति धेरै मान्छेहरू, यति धेरै आँखाहरू, मलाई भने तिम्रै रोजु रोजु लाग्छ है। सानो मान्छे औ, के खाँदैछ हौ?
के खाँदैछ देखाइदेऊ।
हामीलाई पनि दिनु हौ।
आइस होइन, आइस कि चोको टाइपको।
अब हामी गुफामा जाँदैछौँ गाइज।
ऊ खाँदैछ त्यहाँ एकछिन देखाइदेऊ।
खोइ के खाएको? ओ आइस खाँदै आइस। ल ल ल।
के अरे
तर यस्तो हो नि त, त्यहाँ भित्र पनि त्यो लामो समयसम्म पूजा गर्न दिँदैन नि त।
कहाँ जान्छ उनीहरू?
अनि फुल फुल छिटो छिटो फाल्न लगायो, अनि सर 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 सबैलाई जानु जानु भन्छ।
अझै अरू कुन कुन मन्दिरमा त कि भित्रै पण्डित बसिरहेको हुन्छ, अनि उनीहरूलाई दियो पूजा गर्छ अनि दिन्छ।
ए अँ, उतातिर हाम्रो त्यस्तै हुन्छ, देउती बजीतिर त्यस्तै लगेको सामान सबै दिने पण्डितलाई, अनि उसले पूजा गर्छ अनि हामीलाई दिन्छ।
भगवान्लाई छुन पनि पर्यो।
मैले सिक्का ल्याएको छु, अब भित्र गएर सिक्का माथि फाल्नुपर्छ होइन, माथि अड्याउनुपर्छ।
यहाँ हो र, त्यस्तो पनि ठाउँ छ।
सिक्का होइन, त्यो के भनेर के भनेर फाल्नुपर्छ अरे। अनि आफूलाई जे कुरा पुरा होस् भन्ने लागेको छ नि, हो त्यो मनमा लगेर सिक्का माथि फाल्नुपर्छ अरे। एकैचोटिका अड्यो भने त्यो पुरा हुन्छ अरे।
हो र,
भन्ने सुनेको थिएँ। शङ्ख। Let's go, let's go. खोइ शिवको पाइला, शिवजीको पाइला
उयो चाहिँ करङ अरे क्या हौ भन्छन्, उयो चुइरहेको चाहिँ।
को
अनि पाइला देखिँदा हुँदै आकार देखिँदा हुँदै यो कुन हो? यही हो, यता हो कता? ऊ यहाँ छ देख्यो। ऊ ए ऊ यहाँ रहेछ त, ऊ यहाँ हो।
कहाँ?
उयो दुइटा खुट्टा जस्तो क्या टेकेको।
ए ए ए यहाँ।
यसरी चाहिँ यहाँ मारेर, यहाँ टेक्दाखेरि मारेको अरे क्या शिवजीले त्यसलाई।
ए शिवजीले कसलाई पाइला राक्षसलाई मारेको रे?
राक्षसलाई। के राक्षसको नामै थाहा छैन।
ए ए
अनि यो भङ परेको अरे क्या।
ए त्यही भएर यो भङ पारेको रे। सिक्का फाल्ने
कहाँ अडाउनु पर्ने भन्दा?
ऊ त्यहाँ
ऊ त्यहाँ, ऊ त्यहाँ सिक्का।
लु म्याम तपाईँ
उयो तलबाट टिप्ने हो।
ए यहाँ छ, मैले ल्याएको छु। जोडले फाल्नु, जोडले, पुर्याउनै सक्नु भएन। जानु ल महेश्वरको पाली। खस्यो, अड्क्यो, दुईचोटिमा अड्क्यो। म त झोला सोला निकालेर फाल्नु पर्यो।
झरो हातैमा आइपुग्यो त।
कहाँ राख्छौ?
मैले 3 चोटि अड्काएँ, पुरा होस्।
जाउँ मिस ब्याग बोक्नु।
ब्लगर दिदी अरे, ब्लगर दिदी हुनुहुँदो रहेछ अरे।
फाइदा उठाएको नि त।
हाम्रो पूजा सकिसकेको छ। हामीले प्रसाद लगेर अब हिँड्न आँटेको। एकछिन टिकटक बनाउने अनि जाने। अब घर जानुपर्छ। हामी कति 3 बजे उठेको थियौँ होला है, 3 बजे उठेको। आज फेरि निन्द्रा लाग्ला जस्तो छ हिँड्दाखेरि। हिजो निन्द्रा लागेर हैरान बाटोमा, आज पनि निन्द्रा लाग्ला जस्तो छ। गर्नुभयो छानो मान्छे? ए न बाबाले बोक्नुभयो अरे। अब जाँदैछौँ हामी। अब हलेसीको चिनो लिनुपर्ने हुन्छ हामीले। अनि ओ गुडिया, गुडिया नानीलाई गुडिया, वाउ देखाइदिनु त, यता देखाइदिनु। ओ गुडियालाई गुडिया, फाइनल्ली गाइज, फाइनल्ली गाइज गुडियालाई गुडिया मिलिसकेको छ। अब हामी घरतिर जाने हो। अहिले झन् भिड भइरहेछ। हामी बिहानै आएर सही गरेछौँ है, हेर्नु न अहिले त।
झ्याउ झ्याउ है। यहाँ हामी निन्द्रा खराब त ठिक्क भएको छ यहाँ।
निन्द्रा खराब, निन्द्रा खराब त हिँड्दाखेरि अहिले
अहिले बाटोमा हेर्नु न कस्तो गाह्रो हुन्छ।
मलाई
म पछाडि बसेर त कस्तो भइरहेछ यहाँ।
म झन् कस्तो हुने होला क्या, हिजै मलाई कस्तो निन्द्रा लागिरहेको थियो भगवान्।
हजुर हजुर।
आज झोलालाई बोल्ने बनाउनु पर्छ क्या, झोलासँग गफ गर्दै जाने। भगवान् मलाई त हजुर
छोरी पछाडि बाँच्थ्यौँ, छोरी पछाडि बाँच्थ्यौँ।
बस्यो म। आया
डल ऊ मेरै छोरी छ।
त्यही पनि किनिसक्यो त, डलले डल किनिसक्यो होइन। फाइनल्ली गाइज हामी माउरीमा आयौँ। आया निन्द्रा लागेर मार्यो, ढाड दुखेर पनि मऱ्यो।
छैन होला हौ त्यहाँ।
होइन, एकछिन बस्नु
कहाँ बस्नु?
कहाँ हिँडेको छानो मान्छे? महेश्वरलाई नि निन्द्रा लाग्यो। कस्तो धेरै ढाड दुखेर। हामीले पानी ल्याएनौँ है, लास्टै ल्याङ भयो नि त। उफ उफ, यस्तो हुँदो रहेछ हौ बाइक, एक्लै बाइक चलाउँदा। मान्छे काठमाडौँ कसरी जान्छ होला बाइकमा? पानी छ?
हजुर
पानी?
मिनरल
हजुर, मिनरल वाटर छैन रे क्या? खाने भए यहीँ आउनु। हजुर, फुल टिपिदिउँ कि क्या हो? कसैले देखाएको त छैन नि,
कसैले देखेको त छैन नि।
देखाएको छैन नि, टिपिदिन्छु। ओ वाउ, शिरको फुल शिरैमा आँखा गाजलले, मालुको आँसु मिठो बोली।
भिडियो रिपोर्ट चाहिँ भिडियो एक्स्ट्रा भइसक्यो।
मैले फुल चोरेर टिपेँ नि,
मैले फुल चोरेर टिपेँ नि।
कसैले देखाएको थियो नि त्यो, अनि टिपेर ल्याएँ।
ए अनि के खानुभयो त?
सुत्नु पर्यो, निन्द्रा लाग्यो गाइज मलाई।
को छ को छ भन्नु?
को हुनुहुन्छ नि झन् त्यो।
अनि हेमे दाइको बुढीहरू गएको भनेको नि, हेमे दाइ।
अनि हेमदाहरू आएको होइन?
निन्द्रा लागेर हेर न।
अनि भाउजू आउनुभएको थियो?
जा।
पठाइदिइसक्नु भयो राति नै? अनि राति नै पठाइदिनु भएको?
अब एकछिन सुतिसकेपछि अब लाग्यो गाइज। अब दिक्तेलमा गएर के के खाने हुन्छ होला, अनि जानुपर्छ। चलो चलो, यम्मी यम्मी। अब थुक्पा खाएर जाने हो, थुक्पा थुक्पा। फाइनल्ली गाइज हामी खानी डाँडा भन्ने ठाउँमा आइसकेको छौँ। अब धेरै टाइम लाग्दैन। मैले देखाएको थिएँ नि अघि सुरुमा, ऊ त्यहाँबाट जान्छौँ भन्दै पारी दिक्तेलको बाटो हो। मैले त्यहाँबाट देखाएको, त्यहाँबाट देखाएको होला। ऊ त्यहाँबाट देखाएको। यो दिप्रुङको पारी। यस यस यस, दिप्रुङमा आइसकेको छौँ हामी। अब केही छिनमा पारी तरेसी हामी आफ्नो ठाउँमा आउँछौँ। Yes yes yes. Finally guys, जहाँनिरबाट सुरु गरेको थियो त्यहीँ आएर अन्त्य हुँदैछ। हामी घर पुगिसकेको छौँ सकुशल।
मलाई त पुरै तपाईँले
गाह्रो छ गाह्रो छ।
आयो।
कस्तो भयो हलेसीको यात्रा, कस्तो भयो?
उता आउँछ नि, कहाँ भर्खर म कट्टु खोल्दैछु ल उठाएर म कट्टु खोल्छु।
ऊ त्यहाँबाट आएको हामी।